समुद्रका शान्त लहरहरू अचानक डरलाग्दा आवाजमा बदलिए भने वा क्षितिजमा पानीको एक यस्तो पर्खाल खडा भयो भने जसको उचाइ 500 मिटर अर्थात् इफेल टावर भन्दा पनि बढी भयो भने कल्पना गर्नुहोस् त, यस्तो बेला तपाईँको मनमा के आउँछ? पक्कै पनि प्रकृतिको कहर वा रौद्र रूप लिन लाग्यो होला भन्ने लाग्छ। तर सबै सन्दर्भमा प्रकृति मात्र कारक बन्छ भन्ने छैन। कहिलेकाहीँ मानव निर्मित संरचना वा परिस्थितिले पनि त्यस्तो गराउन सक्छ, जस्तो कि रुसको त्यो भयंकर हतियार जसलाई विश्वले पोसाइडनका नामले चिन्दछ। यो परमाणु सञ्चालित ड्रोन टर्पिडोलाई समुद्र तल एक यस्तो धमाका गर्नका लागि बनाइएको हो जसले कुनै पनि तटीय देशलाई क्षणभरमै नक्साबाट मेटाइदिन सक्छ। रुसको यो हतियारले केवल पानीको बाढी मात्रै ल्याउँदैन, बरु आफूसँगै रेडियो एक्टिभ मृत्यु पनि लिएर आउँछ, जसले प्रभावित क्षेत्र हजारौं वर्षका लागि मरुभूमि जस्तै बन्न पुग्दछन्। रुसको पोसाइडनलाई स्टेटस 6 का नामले पनि चिनिन्छ। अहिलेको समयमा विश्वको सबैभन्दा खतरनाक र रहस्यमय समुद्री हतियार हो यो। यो न पूर्ण रूपमा पनडुब्बी हो न त एक साधारण टर्पिडो। यो परमाणु ऊर्जाबाट चल्ने एउटा intercontinental nuclear powered autonomous torpedo हो। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले 2018मा पहिलोपटक यसको खुलासा गरेका थिए र 2026सम्म यो रुसी नौसेनाको मारक क्षमताको सबैभन्दा मुख्य आधार बनिसकेको छ। यसको क्षमताको कुरा गर्नुपर्दा यसले 500 मिटर उँचो लहरहरू बनाउन सक्छ। पोसाइडनको 100 मेगाटनको परमाणु वारहेड जब समुद्रको गहिराईमा विस्फोट हुन्छ, यसले न्युयोर्क वा लन्डन जस्ता विशाल तटीय सहरहरूलाई निल्ने खालका विशाल उचाइ भएका सुनामी उत्पन्न गराउन सक्छ। यस्तै यसले रेडियो एक्टिभ सुनामी ल्याउन सक्छ। यो सुनामीमा पानी यति विषालु हुन्छ र रेडियोधर्मी खालको हुन्छ कि जो डुब्नबाट बचेका छन् तिनीहरू पनि रेडिएसनका कारण केही घण्टामा नै प्राण छाड्न पुग्दछन्। यसको अर्को क्षमता भनेको यो गहिराईको अदृश्य शिकारी हो। यो समुद्र तल 1000 मिटरको गहिराईमा हिँड्न सक्छ। यति गहिरो पानीमा विश्वको कुनै पनि डिफेन्स सिस्टम वा रेडारले देख्न पनि सक्दैन। यस्तै यसको असीमित मारक क्षमता पनि छ। परमाणु ऊर्जा भएका कारणले यसको रेन्ज असीमित छ। यो महिनौसम्म समुद्र तल लुकेर बस्छ र आफ्नो शिकार पर्खिरहन्छ। अहिले अमेरिका वा नेटोसँग यस्तो खालको प्रविधि नभएको ठानिन्छ जसले म्याक 10 भन्दा धेरैको गति भएको यो अन्डरवाटर ड्रोनलाई रोक्न सकोस्। रुसले पोसाइडनलाई विशेष रूपले सेकेन्ड स्ट्राइकका लागि तयार पारेको हो। अर्थात् यदि रुसमा कुनै ठूलो परमाणु हमला भयो भने पोसाइडनले समुद्र तलबाट निस्केर दुश्मनको सिंगो तटलाई शमशान घाट बनाइदिन सक्छ। यसलाई लैजाने बेलगोरोड पनडुब्बी 2026मा रुसी नौसेनाको सबैभन्दा घातक हतियार बनिसकेको छ।